That was one of my happiest moment in my life. भन्दाखेरि मेरो पासपोर्टमा चाहिँ सबभन्दा फर्स्टमा भिजा लाग्ने कन्ट्री भनेको नै युएसए थियो कि। हेलो एभ्रिबडी, नमस्ते। I am engineer Samiksha Tamang. यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। So if you are a student who is applying to study in United States of America, then you should definitely watch this video. किन भन्दाखेरि आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मैले गरेको हरेक क्रुसियल स्टेप्सहरू चाहिँ भन्न गइरहेको छु। What I did during the processing and before going to the United States of America. So मैले बिचमा चाहिँ कस्तो कस्तो टाइपको स्टेप्सहरू गर्नु पर्यो भनेर चाहिँ आज म तपाईहरुलाई सेयर गर्न जाँदैछु। सो अन्तिमसम्म भिडियो हेरेर इफ तपाई चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने please do subscribe for similar kind of videos. I share a lot of informational video in this kind of topics. So let's get started, guys. So साथीहरू, आजको भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ द्याट मैले चाहिँ यो युनाइटेड स्टेट्स अफ अमेरिकाको लागि भिजा प्रोसेसिङ गर्दाखेरि कुन कुन स्टेप्सहरू गरेँ र भिजा पाइसके पछाडि चाहिँ युएस जानुभन्दा अगाडि कुन कुन डकुमेन्ट्सहरू रेडी गर्नुपर्ने थियो त्यसको बारेमा चाहिँ म आज भन्न गइरहेको छु है त। नम्बर 1 भनेको चाहिँ हामी उताको युनिभर्सिटीले मागे अनुसार चाहिँ यहाँको अफिसियल ट्रान्सक्रिप्ट र डिग्री सर्टिफिकेट चाहिँ पठाउनु पर्ने हुन्छ। सो मैले चाहिँ यो वाला भिडियोहरूमा एकदम मजाले चाहिँ डिस्क्राइब गरिदिएको छु, मेरो च्यानलमा नै छ, गएर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले कसरी त्रिभुवन युनिभर्सिटीबाट आफ्नो अफिसियल ट्रान्सक्रिप्ट्स एवं डिग्री सर्टिफिकेटहरू कसरी चाहिँ आफ्नो युनिभर्सिटी युएसमा रहेको युनिभर्सिटीलाई पठाउने भनेर मजाले डिस्क्राइब गरिदिएको छु। सो नम्बर 1 रह्यो हाम्रो चाहिँ मैले चाहिँ गएर पठाएँ होइन युनिभर्सिटीहरूलाई, र पठाउँदाखेरि चाहिँ मैले इमेल गरेको हुनाले त्यो मैले हार्ड कपी जुन हुन्छ हार्ड कपी चाहिँ मैले मजाले के गरेको छु भन्दाखेरि एनभिलपमा सिल गरेर राखेको छु र म चाहिँ जब उता युनिभर्सिटीमा पुग्छु तब चाहिँ मैले त्यो लगेर मेरो डिपार्टमेन्टलाई बुझाइदिन्छु युनिभर्सिटीलाई होइन। सो सेकेन्ड स्टेप भनेको चाहिँ मैले आफ्नो एप्लिकेसनहरू सबमिट गरेँ र एप्लिकेसन सबमिट गरेर एप्लिकेसन कन्फर्म भइसक्यो युनिभर्सिटीबाट। मैले उहाँहरूकोबाट चाहिँ आफ्नो I-20 पनि मगाएँ र I-20 मगाइसके पछाडि चाहिँ तपाईँहरूले एकदमै crucial step of US visa processing गर्नुपर्ने हुन्छ F1 स्टुडेन्टको लागि। त्यो भनेको चाहिँ आफ्नो DS-160 form भर्ने हो। सो तपाईँहरूले चाहिँ DS-160 form भर्नको लागि चाहिँ तपाईँहरूले $185 चाहिँ उताको युएस गभर्मेन्टलाई बुझाउनु पर्ने हुन्छ भिजा एप्लिकेसन फी भनेर। तपाईँहरूले चाहिँ यो आफ्नो नर्मल्ली आफ्नो क्रेडिट कार्ड अथवा डेबिट कार्ड नेपालबाट नै तपाईँहरूले मजाले पे गर्न सक्नुहुन्छ है त। सो मैले चाहिँ आफ्नो एटिएम कार्ड युज गरेर चाहिँ बुझाएको थिएँ। रेटहरू चाहिँ कहिलेकाहीँ तलमाथि भइ नै राख्छ होइन प्राइसहरू, तर डलरमा चाहिँ $185 नै परिराखेको हुन्छ। अर्को स्टेप भनेर भनेको मैले चाहिँ आफ्नो भिजा कन्फर्मेसन पाइसके पछाडि चाहिँ आफ्नो सेभिस फी जुन भनेको चाहिँ स्टुडेन्टहरूलाई चाहिँ ट्र्याक गर्ने एउटा सिस्टम बनेको हुन्छ युनाइटेड स्टेट्स अफ अमेरिका। मैले आफ्नो सर्भिस फी पे गर्नको लागि चाहिँ $350 चाहिँ पे गरेको थिएँ है त। भएको हुनाले तपाईँहरूले चाहिँ डलर कार्ड बनाउनु पर्ने हुन्छ। इफ तपाईँहरूसँग डलर कार्ड छैन भने चाहिँ विदेशमा रहेको कसैको क्रेडिट कार्डबाट पनि गर्दा भयो, तर नेपाली ब्याङ्कको चाहिँ डलर कार्ड तपाईँहरूले स्पेसली बनाएर जस्ट नोबेल ब्याङ्कले बनाइराखेको हुन्छ, ग्लोबल आर्मी ब्याङ्कले बनाइराखेको हुन्छ, अहिले नेपालमा चाहिँ सायद लिमिटेड ब्याङ्कहरूले मात्रै बनाइराखेको हुन्छ। सो यतिहरू मध्येको चाहिँ एउटा डलर कार्डबाट चाहिँ यहाँहरूले पे गर्न सक्नुहुनेछ। सो त्यो चाहिँ पऱ्यो मलाई $350 टोटलमा चाहिँ मैले यति पेमेन्ट गरेँ है त आफ्नो भिजा इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ। मैले चाहिँ जब आफ्नो भिजा इन्टरभ्यू दिने प्रोसेसहरू चाहिँ नजिकै आउनु लाग्यो त अब चाहिँ लगभग फिक्स भइसकेको थियो नि त that I am going to abroad for my further studies. So I applied online for my NOC, no objection certificate भन्ने हुन्छ, तपाईँहरूले देखाउनु पर्ने हुन्छ है एयरपोर्ट जाने बेलामा चाहिँ एज एन इन्टरनेसनल स्टुडेन्ट तपाईँहरूले चाहिँ नेपालबाट के कारणको लागि गइरहेको छु भनेर चाहिँ देखाउनु पर्ने एउटा रिजन हो। प्लस त्यसको लागि चाहिँ अनलाइन फर्म मैले सबमिट गरेँ। अनलाइन फर्म सबमिट गरेको लगभग 3 डेजमा चाहिँ मेरो भेरिफाई भएर आयो। मैले चाहिँ त्यसको लागि फेरि फिजिकली पनि आफ्नो सबै ओरिजिनल डकुमेन्ट्सहरू जुन जुन तपाईँले चाहिँ एनओसीको अनलाइन फर्म भर्दाखेरि बुझाउनु पर्ने भएको थियो, जस्तो कि आइएल्सको सर्टिफिकेटहरू इफ तपाईँले दिनुभएको छ भने then गएर I-20 अथवा तपाईँहरूको युनिभर्सिटीले पठाएको अफर लेटर र चाहिँ तपाईँको अफिसियल ट्रान्सक्रिप्ट ब्याचलर अथवा प्लस टूहरूको चाहिँ त्यो चाहिँ सबै कुराहरू अपलोड गर्नुपर्ने हुन्छ। र तपाईँहरू आफू पर्सनली नै गएर चाहिँ एनओसी जुन चाहिँ रहेको छ, एनओसीको बिल्डिङ रहेको छ सानोठिमी भक्तपुरमा, त्यहाँनिर चाहिँ तपाईँहरूले गएर आफ्नो पर्सनली भेरिफाई गरे पछाडि विथिन 1 or 2 minutes चाहिँ तपाईँहरूको भेरिफाई हुन्छ र तपाईँहरूले चाहिँ मजाले घरमा आएर चाहिँ त्यो डाउनलोड गर्न सक्नुहुन्छ। प्लिज एन्ड अल्सो है keep this in note that आइफोनबाट अनि त्यस पछाडि आइओएसबाट चाहिँ यो हाम्रो गभर्मेन्टको यो वाला वेबसाइटलाई चाहिँ सपोर्ट गर्दैन। तपाईँहरूले इनकेस होइन मल्टिपल टाइम्स चाहिँ एक्सेस गर्न खोज्नुभयो भने तपाईँहरूको चाहिँ एकाउन्ट ब्लक भएर आइदिन्छ होइन। सो मेरो चाहिँ त्यही मिस्टेक भएको थियो र मैले चाहिँ पछि फेरि अर्कोचोटि पनि गएर चाहिँ अनब्लक गराउनु पर्ने भएको थियो। सो बी केयरफुल गाइज होइन, एन्ड्रोइड मोबाइल अथवा ल्यापटपबाट मात्र चाहिँ तपाईँहरूले यो चाहिँ डाउनलोड गर्नु होला आफ्नो NOC form, as simple as that.
अर्को एकदमै क्रुसियल इम्पोर्टेन्ट डकुमेन्ट भनेको चाहिँ तपाईँहरूले जुन युनिभर्सिटीबाट ब्याचलर्स अथवा प्लस टूहरू गर्नुभएको थियो नि, त्यो इन्स्टिट्युटको चाहिँ तपाईँहरूले माइग्रेसन सर्टिफिकेट निकाल्नुपर्ने हुन्छ है त। मैले चाहिँ टियुको स्टुडेन्ट भएको कारणले टियुको इक्जाम कन्ट्रोलर शाखा बल्खुमा गएर चाहिँ आफ्नो लागि माइग्रेसन सर्टिफिकेट चाहिँ मैले अप्लाई गरेँ होइन। त्यसको लागि चाहिँ मैले I paid 1500 for my migration certificate। अनि त्यसको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँहरूको रजिस्ट्रेसन कार्ड हुन्छ है। रजिस्ट्रेसन कार्ड चाहिँ यहाँहरू सम्पूर्णलाई स्टार्टिङमै तपाईँहरूको स्टुडेन्ट रजिस्टर गर्ने बेलामा नै दिइसकेको हुन्छ युनिभर्सिटीले। त्यो रजिस्ट्रेसन कार्ड लिएर गए पछाडि चाहिँ त्यहाँनिर आफ्नो फर्ममा स्टिच गरेर बुझाए पछाडि चाहिँ त्यो रजिस्ट्रेसन कार्ड चाहिँ उहाँहरूले त्यहीँ नै राख्नुहुन्छ। मैले चाहिँ I think शुक्रबार गएर अप्लाई गरेको थिएँ र मलाई चाहिँ उहाँहरूले आइतबार लिनको लागि बोलाउनु भएको थियो है त। सकेसम्म चाहिँ यस्तो कामहरू आफै गर्नुभएको राम्रो, किन भन्दाखेरि अरू मान्छेहरूले गएर गरिदिँदाखेरि आफू पनि अलिकति केयरलेसनेस प्लस चाहिँ अब कसैले यताउता आफ्नो डकुमेन्ट्सहरू यताउता गरिदियो भने चाहिँ आफूलाई पनि झ्याउने भएर सो आफूले नै गर्नु होला। टाइम पनि खासै धेरै लाग्दैन। अनि यो एकदमै इम्पोर्टेन्ट त म भन्न सक्दिनँ होइन, तर एटलिस्ट होइन आफूसँग सबै कुरा लाइक 100% फुल प्रिपेयर्ड भयो भने चाहिँ आफ्नो लागि केही प्रब्लम हुँदैन भन्ने सोचेर चाहिँ मैले चाहिँ आफ्नो लागि पुलिस क्लियरेन्स रिपोर्ट पनि बनाएको थिएँ र त्यसको लागि चाहिँ मैले फेरि पनि अनलाइन अप्लाई गरेको थिएँ। आफ्नो फोटो, नागरिकताहरू, डेट अफ बर्थहरू लगभग यस्तै बेसिक काइन्ड अफ इन्फर्मेसनहरू हालेर चाहिँ मैले अनलाइनमा नै पुलिस क्लियरेन्स रिपोर्टको लागि फर्म सबमिट गरेको थिएँ। र अहिले चाहिँ पहिला पहिला चाहिँ एक हप्तामा लगभग बनेर आउँथ्यो, अहिले चाहिँ सायद टेक्निकल समस्याहरूको कारणले गर्दा होला I think मेरो चाहिँ लगभग मैले अप्लाई गरेको 10 डेज, ठ्याक्कै 10 डेजमा चाहिँ मलाई के गर्यो भन्दाखेरि उहाँहरूले चाहिँ मेरो क्लियरेन्स रिपोर्ट पठाइदिनु भयो एन्ड I downloaded it. अनि अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ आफ्नो पासपोर्ट रिसिभ गर्ने होइन त। सो मेरो भिजा इस्यु भएको दिनमा नै चाहिँ मलाई पासपोर्ट लिन आऊ भनेर मेरो जुन पोर्टल हुन्छ पोर्टलमा चाहिँ मेसेजमा आइसकेको रहेछ होइन, पासपोर्ट आइसक्यो ब्याङ्कमा भनेर। बट त्यो दिनमा चाहिँ मेरो I think Friday परेको थियो र त्यो दिनमा चाहिँ ब्याङ्कहरू पनि छिटो बिदा हुने भएकोले त्यो दिनमा चाहिँ म लिन जान सकिनँ। मैले चाहिँ इस्यु भएको second day, that means on Sunday चाहिँ गएर कहाँ जानुपर्छ आफ्नो पासपोर्ट लिनलाई भन्दाखेरि NMB bank which is located in Darbar मार्गमा, ठ्याक्कै नारायणहिटी दरबारको अलिकति अगाडिपट्टि आउनु भए पछाडि लेफ्ट साइडमा चाहिँ एनएमबी ब्याङ्क रहेको छ। सो त्यहाँ गएर चाहिँ तपाईँहरूले अलिकति भित्रपट्टि गएर चाहिँ डिपार्टमेन्ट छुट्टै छ है पासपोर्ट कलेक्सनको लागि, त्यहाँ गएर चाहिँ तपाईँहरूले पासपोर्ट लिन सक्नुहुन्छ। त्यहाँ मजाले स्ट्याम्प भएर आएको हुन्छ। अनि त्यस पछाडि भिजाहरू कति कति कस्तो छ के छ सबै कुरा तपाईँको इन्फर्मेसनहरू सबै लेखेर आएको हुन्छ। So yeah, that was one of my happiest moment in my life because I felt like yeah, I have achieved something on my own के हुन्छ नि, like that much of hard work I have done in myself and that I achieved something really big. किन भन्दाखेरि मेरो पासपोर्टमा चाहिँ सबभन्दा फर्स्टमा भिजा लाग्ने कन्ट्री भनेको नै USA थियो कि। So yeah, I also wanted to share this happiness with you guys. I guess you guys are happy for me, right? And then another one होइन, यो चाहिँ लास्टमा गर्ने काम हो तर एकदमै इम्पोर्टेन्ट काम हो। सो मैले चाहिँ मेरो क्लास स्टार्ट हुनुभन्दा लगभग होइन अलिकति 30 लगभग या 1 मन्थ अगो चाहिँ मैले आफ्नो भिजा चाहिँ कन्फर्मेसन पाइसकेको थिएँ, आफ्नो पासपोर्ट लिइसकेको थिएँ र मैले आफ्नो भिजा इस्यु भएको दिनमा नै मैले आफ्नो चाहिँ के गरेँ भन्दाखेरि फ्लाइट बुक गरेँ to United States of America होइन। सो त्यसको लागि चाहिँ तपाईँहरूले अब आफूले अब डिफ्रेन्ट टाइप अफ एयरलाइन्स छ होइन, कतार, अरब इमिरेट्स अनि कोरियन एयरलाइन्सहरू टाइपको, अनि त्यस पछाडि साथसाथै एयर इन्डियाहरू छ। तपाईँहरूले चाहिँ सबैको प्राइसहरू चाहिँ मजाले कम्पेयर गर्नुहोला। अनि त्यस पछाडि इफ आफूमा चाहिँ त्यतिको ल मलाई केही थाहा छैन भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँले टुर्स एन्ड ट्राभल्सहरूको पनि थ्रुबाट बुक गर्न सक्नुहुन्छ। तर I have really good suggestion for you guys. यो चाहिँ मेरो साथीहरूले मलाई दिनुभएको सजेसन हो। Thank you everybody होइन, who help me to book my flights. जस तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि टुर्स एन्ड ट्राभल्सहरूलाई चाहिँ दुई तिन ठाउँमा, कति ठाउँमा छ नि त काठमाडौँको, कति धेरै नै छ कि, दुई तिन ठाउँमा मात्रै होइन, कति धेरै टुर्स एन्ड ट्राभलहरू छ नेपालमा काठमाडौँमा। सो तपाईँहरूले चाहिँ उहाँहरूलाई कल गरेर अथवा चाहिँ फिजिकली नै गएर सोध्नु होइन, म चाहिँ यो दिनमा जानुपर्ने छ भनेर। र तपाईँहरूले चाहिँ जति पछाडिको चाहिँ जति छिटो र जति पछाडिको डेट चाहिँ बुक गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई सस्तो पर्छ। किन भन्दाखेरि जब नजिक नजिक डेट आउँछ नि आफू जाने, त्यति बेला चाहिँ अलिक महँगो, धेरै नै महँगो पर्छ। लगभग एक हप्ताको ड्युरेसनमा तपाईँहरूलाई 20-30 हजारकै नै चेन्ज आउन सक्छ कि। सो तपाईँहरूले चाहिँ अलिकति प्रायर होइन जानुभन्दा केही दिन, धेरै दिन अगाडि नै बुक गर्दाखेरि आफूलाई अलिकति कम पैसा परेको जस्तो हुन्छ। सो तपाईँहरूले चाहिँ यतिजना अब लिस्ट बनाउनुहोस्, टुर्स एन्ड ट्राभल्सहरूलाई कल गर्नुहोस्, त्यस पछाडि चाहिँ आफ्नो बार्गेन गर्नुहोस् के प्राइस घटाउनु मिल्दैन घट्न मिल्दैन, किन भन्दाखेरि मार्जिन राखेर नै भन्नुभएको हुन्छ उहाँहरूले चाहिँ। So yeah, I hope that you get a really good deal while booking your tickets.
अनि अर्को कुरा मेरो चाहिँ स्टिल गर्न पनि बाँकी नै छ, but this is a suggestion for you guys. हामीले चाहिँ अब युएस जाने बेलामा चाहिँ डलरहरू क्यासमा लगेको एकदम राम्रो। डलर कार्ड, ट्राभल कार्डहरूमा लगेर त्यसमा लाइक फिजहरू दुनियाँ दिवानाहरू तिर्नु भन्दाखेरि चाहिँ तपाईँले क्यासमै लग्नु भयो भने एकदम सजिलो हुन्छ नि त, केही तिर्नु पर्दैन केही टाइपको फिजहरू कार्ड युज गर्दाखेरिको जस्तो। So I am planning to take like $1,500 with me so that I will be able to pay rent and buy something, buy groceries, buy lots of items, furniture for my room after I reach over there, because I will be receiving my first salary I think almost after a month when I reach over there. So सबैको लागि चाहिँ प्रिपेयर रहेर गएको राम्रो। ले चाहिँ आफ्नो खाता कुन ब्याङ्कमा रहेको छ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ अनि त्यहाँनिर चाहिँ गएर तपाईँहरूले चाहिँ डलर साट्न सक्नुहुन्छ। Last but not the least, I register for my classes guys. अनि त्यस पछाडि मेरो क्लास चाहिँ अब जनवरीको 10बाट स्टार्ट हुँदैछ। I have no idea that when I will be uploading this video, तर मैले चाहिँ यो अहिले बनाउँदै गरेको भनेको चाहिँ डिसेम्बरमा नै हो र मेरो सबै कुराहरू सेटल भइसके पछाडि चाहिँ I am planning to upload this kind of videos. So yeah guys, I have register for my classes. हाम्रो चाहिँ एउटा सेमेस्टरमा लगभग तिनवटा थ्रीवटा मात्र के, how lucky होइन। हाम्रो चाहिँ किन भन्दाखेरि नेपालमा ब्याचलर गर्दाखेरि चाहिँ हरेक सेमेस्टरमा लगभग प्र्याक्टिकल प्लस सबै गर्दाखेरि त 8-9 वटासम्म पनि सब्जेक्टहरू परेको छ होइन कुनै कुनै सेमेस्टरमा। सो यति गाह्रो हुन्थ्यो सबैलाई टाइम दिनको लागि होइन, एक्जामको अगाडि यति धेरै हसल हुन्थ्यो, यति धेरै, ओ my God होइन। त्यो त हामी इन्जिनियरिङ स्टुडेन्ट्स लगायत सम्पूर्ण ब्याचलर्स पढ्नुभएको स्टुडेन्टहरू सबैलाई थाहा होला, पढाइ त कसको नै सजिलो छ र होइन। सो अब चाहिँ गएर अलिकति सजिलो हुने हो कि पढाइ चाहिँ जस्तो फिल भइरहेको छ। सेमेस्टरको जम्मा तिनवटा सब्जेक्ट, त्यसमा पनि दुईवटा पढ्नुपर्ने सब्जेक्टहरू छुट्याइदिएको हुन्छ अनि बाँकी एउटा चाहिँ इलेक्टिभ सब्जेक्ट हुँदो रहेछ। I hope that I will always be able to uploading this kind of informational video. अनि अर्को कुरा भनेको चाहिँ सपिङ हो। सपिङको लागि चाहिँ म छुट्टै पनि एउटा भिडियो बनाउने छु। I hope तपाईँहरूले चाहिँ केही न केही सिक्नुभयो होला यो भिडियोबाट। अनि त्यस पछाडि I feel really glad that I am a little bit help to you guys. Guys, keep watching अनि yeah, don't forget to subscribe because why not होइन। तपाईँहरूले यति राम्रो इन्फर्मेसनहरू पाइराख्नु भएको छ होइन, अनि गाइडेन्सहरू पाइराख्नु भएको छ भने why not. So subscriber बढ्नु पर्यो है गाइस। मैले चाहिँ एनालाइटिक्सहरू हेरिराखेको हुन्छ, यो भिडियोबाट पनि लाइक्स चाहिँ बढ्नु पर्यो, सब्सक्राइबर्सहरू बढ्नु पर्यो। Okay, see you guys again, bye, take care.